जानकी चोक लगायतका आसपासका क्षेत्रमा बम रहेको भनेर स्थानीय त्रसित बने, तर प्रहरीले भने यो अफवाह मात्रै भएको भनेर बताएको छ। र यस विषयमा थप जानकारी गराउन यति बेला जनकपुरबाट हाम्रा संवाददाता सुजित कुमार झा हाम्रो सम्पर्कमा हुनुहुन्छ। सुजित, जनकपुरको जानकी चोक लगायत आसपासका क्षेत्रमा बम रहेको अफवाहसँगै स्थानीय त्रसित बनेका हुन्।
मन्जु, म अहिले पनि जानकी मन्दिर नजिकै रहेको छु। त्यहाँ पनि मानिसहरू सडकमा जम्मा भएका छन्। अधिकांश पसलहरू बन्द भइसकेका छन्। करिब 15 मिनट पहिला चाहिँ केही व्यक्तिहरू चाहिँ बम रहेको हल्ला गर्दै चाहिँ मन्दिरतिर आएको थियो र त्यसपछि चाहिँ यहाँ बम भएको हल्लापछि सबै पसलका व्यापारीहरू चाहिँ आफ्ना सटरहरू लगाएर भाग्न थालेका थिए। यहाँसम्म कि त्यो जानकी मन्दिर नजिकै रहेको प्रहरी, केही प्रहरीहरू थिए, तिनीहरू पनि भाग्न थालेका थिए र त्यसपछि चाहिँ बम रहेको फेरि कहाँ बम भनेर फेरि खोज्न थालेपछि कहीँ केही फेला परेका छैनन्। तर अहिले पनि चाहिँ जनकपुरको चाहिँ जानकी मन्दिर क्षेत्र, जानकी चौक र पुरानो बजार त्यो क्षेत्रमा अहिले पनि पसलहरू बन्द रहेको छ। मन्जु,
सुजित, जसरी प्रहरीले यो अफवाह हो भनेर भनिसक्दाखेरि यो अफवाह कसले फैलायो त्यसलाई पक्राउ गर्न सकेको छैन प्रहरीले?
घटना तुरन्तै भएका कारणले अहिलेसम्म केही भइरहेको छैन र खास गरेर जनकपुरमा दुईटा पक्षको चाहिँ बिहानदेखि नेपाली काङ्ग्रेस र मधेसी मोर्चा दुवैहरूले चाहिँ आज जनकपुरमा प्रदर्शन गर्ने तयारी गरिरहेका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता विमलेन्द्र निधिलाई जनकपुर आउनबाट रोक लगाएका मधेसी मोर्चाका कार्यकर्ताहरू चाहिँ आज चाहिँ एयरपोर्ट घेराउ गर्नका लागि केही बेरमै जाने तयारी गरिरहेका छन् भने अर्कोतर्फ चाहिँ मोर्चाको चाहिँ आन्दोलनलाई निस्तेज गर्ने, मोर्चाको आन्दोलनलाई चाहिँ विरोध गर्ने भनेर नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू चाहिँ रामानन्द चोकमा जम्मा भइरहेका छन्। त्यो दुवै चाहिँ दुवै छेउमा दुवै चोकमा कार्यकर्ताहरू जम्मा भइरहेकै बेला चाहिँ यो चाहिँ अफवाह फैलिएको छ र हिजोदेखि भनिरहेको चाहिँ विमलेन्द्र निधिको चाहिँ कार्यक्रममाथि चाहिँ फाल्ने कुराहरू पनि आइरहेका छन्। त्यही बेला चाहिँ यो चाहिँ अफवाह फैलिएको छ, तर प्रहरीले अहिलेसम्म कसैलाई पक्राउ गरिएको छैन। यहाँसम्म कि चाहिँ जानकी चौकमा चाहिँ प्रहरीको जुन रूपमा उपस्थिति हुनुपर्ने यस प्रकारको चाहिँ अफवाह फैलिए पनि हुनुपर्ने त्यो देखिएको छैन। केही प्रहरीहरू हुन त त्यो नजिकै बिट रहेका छन्, त्यो बिटका प्रहरीहरू चोकमा जम्मा भएका छन्, तर जुन ठाउँमा जुन बेला अफवाह भएको थियो त्यो बेला प्रहरीहरू पनि भाग्न थालेका थिए। के भयो भनेर कसैले चाहिँ केही बताइरहेका थिएन। पछि चाहिँ बम भयो बम भयो भने हल्ला गर्दै केही युवाहरूले त्यस्तो गरेको चाहिँ बताइएको छ। मन्जु।
जानकारीका लागि धन्यवाद सुजित। उहाँ हुनुहुन्थ्यो जनकपुरबाट हाम्रा संवाददाता सुजित कुमार झा। जनकपुरको जानकी चोक लगायतका आसपासका क्षेत्रमा बम रहेको अफवाह केही युवाले फैलाएका थिए र प्रहरीले यसलाई पुष्टि गरिसकेको छ र कहीँ पनि बम नरहेको भनेर प्रहरीले बताइसकेको छ। यस विषयमा जनकपुरबाट जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाताले। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। आन्दोलनमा साथ खोज्दै भारतको बिहार।